आएपछि मात्रै यो खोल्ने, पहिला चाहिँ सल्लाह गऱ्यो। यो त लास्टमा हो नि।
ल यहाँ के के गर्ने भनेर कुराकानी गर्दै हुनुहुन्छ।
त्यसपछि यो खोल्छ, यो खोलेपछि त्यहाँबाट हाम्रो गोपालले चाहिँ प्रोजेक्टको बारेमा अलिकति ब्रिफ दिन्छ। त्यसपछि तपाईँको त्यो मन्तव्यहरू।
फेरि यो ठाउँमा चाहिँ बिरुवा ल्याएर रोपिदिनु भएको छ यसरी। अब यसलाई के भन्ने है यहाँ हो।
अब उहाँहरूलाई बिरुवा रोप्नुपर्छ भन्ने एउटा प्र्याक्टिस भएको छ। अब यहाँ आउँदा उहाँहरूले खाली देख्नुभयो, लगाउनु भयो होइन, त्यो उहाँहरूको गल्ती होइन। अलिकति हामीले पनि त्यो बिरुवा सारिसकेपछि सूचनाहरू टाल्नु पर्ने, त्यो ढिलो भयो।
हजुर।
हामीले पे गरेको यता वारिपारी ठाउँ एकदमै त्यो एक्सपर्टिजहरू यता वारिपारी सबै लगेको।
पे नै गरेर उसमा नर्सरीमै काम गर्नेहरू
तर जुन यहाँ अब ल्याएर रोपिएको छ, एक दुईवटा चाहिँ ओइलिएको छ, यो माथि माथि ओइलियो, यहाँ 50% चाहिँ बाँच्छ होला अहिले सार्यो भने। तर अब भर्खरै रोप्यो, भर्खरै सार्दा त डिजाइनहरू गर्नुहुन्छ उहाँले एउटा युनिक तरिकाले, अनि पक्का डेप्थमा गएर। अब अहिले यो हाम्रो एउटा जुन तिनवटा सर्भिसको संरचना एउटा चौतारा भन्ने परिकल्पना छ, त्यो चाहिँ हामीले अहिलेलाई मात्रै नहेरेर
राखौँ न होइन, त्यसो गरौँ न।
अनि तपाईँहरूको त्यो ट्रे र खदाहरू तपाईँले बोकिराख्नु
कतिको मूल्य के पर्न आउँछ, कुर्सीको, बेन्चीको आदि आदि कुराहरू चाहिँ त्यो गरेर चाहिँ आज चाहिँ उहाँलाई बुझाएपछि अब उहाँले पनि
र यो चाहिँ गाेर्खा चाैतारी भन्ने ठाउँ अहिले चाहिँ सरसफाइ भएको छ। यहाँ पनि एकदमै रमाइलो कुराकानी। यहाँ चाहिँ बिरुवाहरू चाहिँ यहाँको सबै सार्नु लाउनु भयो नि त यहाँ मामाहरूले, तर फेरि यो ठाउँमा चाहिँ बिरुवा ल्याएर रोपिदिनु भएको छ यसरी। अब यसलाई के भन्ने है यहाँ यो ठाउँ चाहिँ विशेष गरी यो खाल्डो खाल्डो देख्नु भएको छ, यहाँको बिरुवाहरू चाहिँ सबै सार्नु भएको 3 दिन 4 दिन लाएर। तर अहिले यहाँ आउनुहुन्छ धेरैजना बिरुवा लिएर र बिरुवा चाहिँ यसरी रोपिदिनुहुन्छ। यो पनि कहिले रोपिदिनु भएको हो। र यतापट्टि पनि देखिरहेको छु आँपको बिरुवा। ल यति मजाको बिरुवा। यो चाहिँ गाेर्खा चाैतारीमा हो भनेर जानकारी दिएँ है। यहाँ मामाहरू पनि आइराख्नु भएको छ अनुगमनको लागि। अब चाँडोभन्दा चाँडो काम सुरु हुन्छ योमा पनि।
र 13को वडा चारवटा पऱ्यो।
ल दर्शक महानुभाव, अहिले म यो गाेर्खा चौतारा निर्माण हुने स्थानमा छु र अहिले चाहिँ यहाँ मामाहरू आउनु भएको छ, यहाँ रामदाई सबैजना आउनु भएको छ।
अनि उतापट्टि त्यो मेन हाम्रो खुकुरीको लोगो हुने स्तम्भ हो, त्यो चाहिँ त्यसको वरिपरि सबै गएर चारैजनालाई लगेर त्यो उनीहरूलाई इँटा राख्दै अनि धुप बाल्नु लाउने चारैजनालाई।
अब यो भोलिबाट चाहिँ शिलान्यास हुँदैछ र यहाँ कसरी हुँदैछ भन्ने कुरा गर्दै हुनुहुन्छ।
फुल अनि धुप लाएर चाहिँ पूजा गर्ने हो चारैजनालाई त्यहाँ।
अनि त्यहाँदेखि फर्केर आएपछि मात्रै यो खोल्ने, पहिला चाहिँ सल्लाह गऱ्यो।
ल यहाँ के के गर्ने भनेर कुराकानी गर्दै हुनुहुन्छ।
यो त लास्टमा हो नि। त्यसपछि यो खोल्छ, यो खोलेपछि त्यहाँबाट हाम्रो गोपालले चाहिँ प्रोजेक्टको बारेमा अलिकति ब्रिफ दिन्छ। त्यसपछि तपाईँको त्यो मन्तव्यहरू। अन्त सुरुमा वेलकमिङ, अनि उनीहरूलाई छोटो ब्रिफ, अनि आजको सिक्वेन्स इभेन्ट यस्तो हुन्छ भनेर भन्यो।
त्यहाँबाट चाहिँ लिड गरेर ल्यायो, त्यहाँबाट त्यो गरेर एकदम सर्ट एन्ड स्विट।
त्यसपछि यो हजुर
तर त्यही ठिकै हुन्छ एकछिन त्यहाँबाट हेर्दाखेरि मलाई त्यस्तै लाग्छ, ठिकै यहाँबाट देखिन्छ।
यहाँ हेर्दै हुनुहुन्छ, यहाँ रामदाई, यहाँ
साह्रै भयो भने यतैतिर राखौँला नि सर।
होइन, त्यहाँ नै ठिक हुन्छ डिस्प्ले चाहिँ त्यहाँ ठिक हुन्छ, डिस्प्ले चाहिँ त्यहाँ ठिक हुन्छ।
पुनेन्द्र मामा यता टेक्दै है।
त्यो हाम्रो हिँड्नु नसक्ने साहबहरूलाई अप्ठ्यारो नहुने तरिकाले।
यहाँ ठाउँ
यतै राखौँ न कुर्सीहरू त,
हजुर, कुर्सी यतैतिर
भोलिको लागि चाहिँ तयारी
यति गर्ने उहाँबाट यहाँबाट मजाले
हुँदैछ।
यसो कुर्सी, अनि तपाईँ हामीले नै कन्ट्रोल गरौँ। यहाँ चाहिँ मेन मेन मान्छे बाहेक अरू चाहिँ नो thank you भनेर गर्दाखेरि यसरी यो सेन्टरमा राखौँ कुर्सी चाहिँ, यो सेन्टरमा।
अरू त यता वर्ड त बस्ने हो भने यता यता उभिनु पऱ्यो।
अनि यो कुर्सीदेखि उता पनि उभिनु पायो, यहाँदेखि यता पनि उभिनु पायो। यो बिचकोलाई रोकिदिउँ, यहाँ चाहिँ मेन गरेर।
हाम्रो सर तपाईँको खाजापानी चाहिँ हाम्रो यतातिर राख्नु
ल यहाँ टेक्दै मामा सबै हुनुहुन्छ।
हाम्रो टेक सरले चाहिँ त्यता गर्नुहुन्छ। अनि त्यहाँ
यहाँ पुनेन्द्र मामा।
हेल्प, अब जस्तै अब त्यो बेल्चा दिने, ढुङ्गा दिने, उनीहरूलाई हेल्प चाहियो भने त्यता यो पर्यो।
त्यहाँ भइहाल्यो,
तर हामी यहाँ पनि कन्ट्रोलमा बस्नु पऱ्यो, त्यहाँ उहाँहरूलाई हेल्प चाहियो भने तर भोलि हाम्रो अरू पनि साथीहरू आउँछ होला, एक दुईजनालाई त्यहाँ लगाउँ।
यहाँ गाेर्खा चाैतारीमा आउनु न, मामाहरू आउनु भएको छ।
तपाईँहरू दुईजना चाहिँ यो विशेष यो कन्ट्रोल गरिदिनु।
ल आइहाल्नु।
खदा र उहरू तपाईँले बोकिराख्नु अनि हाम्रो त्यो इन्डियन
यहाँ तयारीको लागि कुराकानी हुँदैछ अहिले।
ए भोलि
मामाहरूसँग पनि कुराकानी गर्नेछु, अहिले सल्लाह हुँदैछ उहाँहरू।
आउँछ यसो एकजना छिर्ने खालको गर्नु।
अलिकति बाटो एकजना छिरेर राखिदिउँ न होइन, त्यसो गरौँ न।
ए हजुर। अनि तपाईँहरूको त्यो ट्रे र खदाहरू तपाईँले बोकिराख्नुहोस्। अनि त्यो इन्डियन भुपू हाम्रो बहिनीहरूलाई मैले भनेको छु, उहाँहरू 3-4 जना आउनुहुन्छ। भोलि बिहान तपाईँहरूलाई म परिचय गराइदिन्छु। अनि तपाईँहरूकै टिम पानी छ कि छैन
ल यहाँ सल्लाह गर्दै हुनुहुन्छ अहिले।
अनि भएन भने होइन ल है यहाँ त पानी सुक्यो भनिदिनु, चिया सुक्यो भनिदिनुहोस्, उहाँले ठिक गर्नुहुन्छ। त्यो चिया कफी चाहिँ आउनु पऱ्यो। अनि भरे लास्टमा एकमुष्टमा
तर तलबाट अब गेट लगाएको छ, गाडी त आउनु आएन, पानी त बोक्नु पऱ्यो नि
त्यो त टेम्पोरेरी होला,
त्यो आपतकालीनमा खोलिन्छ त्यो ब्यारिङ भन्नुभएको यता तुम्बाले।
अहिले त्यत्रो धेरै सामान ल्याउनु पर्ने छैन र बोकेर ल्याउनु।
कुर्सी र पानी, कुर्सी र पानी
हजुर होइन, उहाँले ल्याइहाल्नुहुन्छ, त्यो त समस्या छैन, समस्या छैन। बरु एक दुईजना ल्याएर त्यो कुर्सीहरू राख्दाखेरि एउटा दुईवटा ढुङ्गाहरू यसो पन्छाउनु मद्दत गरिदिनुहोस्।
ल यहाँ भोलिको लागि तयारी हुँदैछ।
उनीहरूलाई
यहाँ मामाहरू सल्लाह गर्दै हुनुहुन्छ।
मान्छे आइदियो भने छिरो।
यहाँ देख्न सक्नुहुन्छ ठाउँ तयार भइसकेको छ। अब यहाँ भोलि चाहिँ कहाँ गर्ने भनेर हेर्दै हुनुहुन्छ।
तर होइन मान्छे आयो भने त्यहीँबाट छिर्नु त्यो, किनभने यसो गर्दाखेरि यसले एउटा अडेस दियो, यता खाली हुन्छ, यतैसम्म राख्नु।
यहाँ गरौँ भन्दै हुनुहुन्छ। यो बाँस लाउनु भएको छ भने
होइन, बार कुर्सी त बारमै राख्दैन
बारमै राख्नु। त्यसो गर्दाखेरि उनीहरूलाई बस्नु पनि आनन्द हुन्छ।
आउँछ कि भनेर होइन, खासै भोलि आउँदैन बिहान त, बिहान त के
ठिक छ, पठाइदिने आयो भने
बिहानको समय भएर अलिक खुल्ला खुल्लै हुन्छ।
आइतबार। उहाँले केही बिरुवा ल्याउनु भएको छैन होला। हजुर,
यही हो, यहीको।
भोलि सन्डे पऱ्यो,
यहाँ चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू ल्याएर राखिएको रोपिएको कारणले।
बिरुवा रोप्नुपर्छ भन्ने प्र्याक्टिस चाहिँ भएको रहेछ, तर गलत ठाउँमा दुःख भयो नि होइन, कोही खन्दै जाने कोही रोप्दै जाने होइन।
ल मामासँग कुराकानी।
त्यो बिरुवा फेरि बाँच्यो, त्यो फेरि यो अस्तिको बिरुवाहरू
अस्ति लगेको त साह्रो पक्का एक्सपर्टिजहरूले लगेको नि, उहाँहरूलाई हामीले 25,000 दिएको यति सार्नुलाई मात्रै पे गरेको।
ए हो, पे नै गरेर उसमा नर्सरीमै काम गर्नेहरूलाई कहाँ लगेर रोप्यो उहाँले?
यता वारिपारी ठाउँ एकदमै त्यो एक्सपर्टिजहरू यता वारिपारी सबै लगेको। तर जुन यहाँ अब ल्याएर रोपिएको छ, एक दुईवटा चाहिँ ओइलिएको छ, यो माथि माथि ओइलियो, यहाँ 50% चाहिँ बाँच्छ होला अहिले सार्यो भने। तर अब भर्खरै रोप्यो भर्खरै सार्दा त अब
अहिले फेरि होइन मामा रोपिएको छ, तपाईँहरूले खाली बनाएर जानुभएको। अब त्यसलाई चाहिँ के गरिन्छ मामा फेरि?
यहाँ हामीले खबर चाहिँ गरेका छौँ, यता नगर प्रहरीलाई पनि जानकारी गराएको छौँ, अब फेरि चाहिँ यस्तो हुनु नदिनुहोस् भनेर।
हजुर।
अब यो रोपिसकेको चाहिँ यहाँ टिम अब मेन अब हाम्रो दत्त दाइ नै हो, उहाँलाई खबर गरेको छौँ, उहाँले सायद सारिदिनुहुन्छ होला हामीले यो खन्नुभन्दा पहिला। र फेरि त अब नर्सरी टिम त ल्याउनु सकिएन, अब यहाँ निकालिसकेको ठाउँमा, गर्दा उहाँलाई नै जिम्मा दिएको छौँ।
ओ र यो थाहा पाउने व्यक्तिले त पक्कै पनि होइन होइन?
होइन बिचराहरू अन्जानमा, अब उहाँहरूलाई बिरुवा रोप्नुपर्छ भन्ने एउटा प्र्याक्टिस भएको छ।
हो।
अब यहाँ आउँदा उहाँहरूले खाली देख्नुभयो, लगाउनु भयो होइन, त्यो उहाँहरूको गल्ती होइन। अलिकति हामीले पनि त्यो बिरुवा सारिसकेपछि सूचनाहरू टाल्नु पर्ने त्यो ढिलो भयो।
हजुर।
हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब शिलान्यास कार्यक्रम छिट्टै हुँदैछ, त्यो सँगसँगै हामीले चाहिँ यहाँ होर्डिङ बोर्ड राख्दैछौँ। गर्दाखेरि त्यसपछि थाहा पाउँछ, आउने जानेहरूले थाहा पाउनुहुन्छ भनेर हामीले वास्ता गरिएन, यस्तो हुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। तर जस रमाइलो भयो, धेरै धेरै कुरो सिकियो अनुभव।
रमाइलो भयो है, अनुभव हुँदैछ।
अनि खुसी पनि लाग्छ, जस बिरुवा रोप्नुपर्छ भन्ने सबैको एउटा प्र्याक्टिस चाहिँ भएको रहेछ भन्ने चाहिँ थाहा भयो यसले।
र मामा आज अब ठाउँ तयार गर्नका लागि होला होइन, भोलि शिलान्यास कार्यक्रम कस्तो तयारी हुँदैछ, के छ मामा?
ए हजुर, अहिले हामी आएको कारण त्यही नै हो। अहिले तल हाम्रो सैनिक भवनमा तिनटै सर्भिसको फाइनल मिटिङ थियो।
हजुर।
यो विशेष गरी यो प्रोजेक्ट एउटा नयाँ तरिकाले तिनटै सर्भिस एकै ठाउँमा उभिएर यो गोर्खा एउटा इतिहास नै हो।
हो।
अब किनभने यसरी इन्डियन, सिङ्गापुर, ब्रिटिस सबै मिलेर एक ठाउँमा काम गरेको अरू ठाउँतिर होला, तर यतातिर चाहिँ मैले यो पहिलोचोटि देख्दैछु, पहिलोचोटि गर्दाखेरि यो एउटा एकदमै ऐतिहासिक हो।
पहिलो धरानमा चाहिँ पहिलो नै। हजुर
गर्दा यसमा चाहिँ अब हामीले हतारिनु पनि भएन, अनि तिनटै सर्भिसको सबैको विचार बुझ्दै जानु पर्यो। गर्दा उहाँहरूसँग सुरुदेखि नै हामीले परामर्श गर्दै पटक पटक मिटिङहरू बस्दै सबैको विचार बुझ्दै यहाँसम्म आइपुग्यौँ। र आज चाहिँ फाइनल उहाँहरूलाई चाहिँ हाम्रो अहिलेसम्म के भइरहेछ, विशेष गरी प्रोजेक्टको डिजाइन आयो, डिपिआर आयो, र त्यसमा अब सबै उहाँहरूले प्रष्टसँग उहाँले बुझ्नु भएको छ कि छैन, उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, यो कुराहरू र अब चाहिँ हामीले कहिले सुरु गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ फाइनल आज चाहिँ मिटिङ हो।
हजुर हो।
र भोलि चाहिँ अब शिलान्यास कार्यक्रम भएको हुनाले हामी प्रोजेक्ट टिमहरू चाहिँ यता आएर भोलिको लागि तयारी गर्ने।
र तिनवटा टिम भन्नुभयो होइन, तिनवटा टिमलाई अब यो मिलाउनको लागि, समन्वयन गर्नको लागि कतिको कसरत गर्नु पर्यो मामा?
हजुर, सुरु सुरुमा अलिकति अब यो तरिकाहरू, सिस्टमहरू अब सबैको आफ्नै हुन्छ, बुझ्न केही समय लाग्छ, तर हामीलाई खासै त्यति गाह्रो चाहिँ भएन, केही समय लाग्यो।
हो, मिल्दैन होइन?
अब यो मैले अस्ति हजुरसँग कुरा गरेँ कि गरिनँ, यो विशेष गरी मेयर साहबको सल्लाह अनुसार अब यो श्रम अभियान सुरु भए यता झन्डै अब 2 वर्षको हाराहारीमा भुपुहरूको सहभागी लगानी एकदमै धेरै भएको हुनाले उहाँले एकदमै राम्रो विचार गरेर तपाईँहरूको यत्रो ठुलो लगानी छ, सहभागी छ गर्दाखेरि यो ठाउँमा आउने जाने पर्यटकहरूले तपाईँहरूको नाममा पनि केही संरचना देख्न पाए अझ राम्रो हुन्थ्यो भनेर उहाँले सल्लाह दिनुभयो।
हजुर हो
त्यसो गर्दाखेरि अब हामी भुपूहरू भन्दाखेरि अब बाहिर सर्भिस गर्ने हामी तिनवटा, जस्तै इन्डिया,
हजुर, सिङ्गापुर
सिङ्गापुर र ब्रिटिस। हुन त अब हाम्रो नेपाल आर्मीहरू पनि भुपू नै हो, तर उहाँहरूको अलिकति फरक अनि उहाँहरूको मेजोरिटी अलिक धेरै भएको हुनाले उहाँहरूलाई समेट्नु अलिक गाह्रो भयो।
हो
त्यसो हुनाले हामी तिनवटा सर्भिस हामीले एक ठाउँमा उभिएर सल्लाह गऱ्यौँ।
हो,
अनि यसलाई अब फेरि तिनटै सर्भिसले बेग्ला बेग्लै बनाउँदाखेरि अब ठाउँ पनि नहुने, त्योभन्दा एक ठाउँमा उभिएर चाहिँ एउटा यो खालको बनाउँ न भनेर सल्लाह गऱ्यौँ।
ठाउँ पनि नहुने,
अनि सुरुमा अलिकति टाइम लाग्यो हामीलाई कोअर्डिनेट गर्नु, यसलाई पक्का के गर्ने कसो गर्ने भनेर। त्यसपछि जब पहिलो मिटिङ राख्यो, दोस्रो मिटिङ राख्यो, त्यसपछि सजिलै भयो। अहिले ठिकै गइरहेछ। सानो सानो कुराहरू अझै हामीले छलफल गर्दैछौँ, तर लगभग लगभग अहिले हामीले सबै टुङ्गो लगाइसक्यौँ।
सबै मिलिसक्यो। अब भोलि शिलान्यास पनि हुँदैछ है।
हजुर हजुर,
विशेष गरी अब लौरेको सहर होइन धरान, अब यो श्रम संस्कृति पार्कमा सबैभन्दा यहाँ अहिलेसम्म बनेको भन्दा नयाँ नै बन्दैछ जस्तो लाग्दैछ मामा।
हो, एकदमै। यो हाम्रो डिजाइनर चाहिँ गोपाल राई सर हुनुहुन्छ, धेरै राम्रो डिजाइन गर्नुहुन्छ उहाँले।
हो
तल यो मितेरी पुल पनि उहाँकै डिजाइन हो, तर सुरुमा मलाई थाहा भएन, हाम्रो राम सरले लिएर आउनुभयो, तर कसले डिजाइन गरेको भन्ने चाहिँ मलाई पक्का प्रष्ट थाहा थिएन, तर पछिबाट थाहा भयो उहाँले गर्नुभएको छ। उहाँले जति पनि डिजाइनहरू गर्नुहुन्छ उहाँले एउटा युनिक तरिकाले अनि पक्का डेप्थमा गएर अब अहिले यो हाम्रो एउटा जुन तिनवटा सर्भिसको संरचना एउटा चौतारा भन्ने परिकल्पना छ, त्यो चाहिँ हामीले अहिलेलाई मात्रै नहेरेर धेरै वर्ष अगाडि हाम्रो पिता पुर्खाहरूले जुन जुन ठाउँमा त्यो बेला आधुनिक हतियार थिएन, हातमा खुकुरी लिएर लड्नुभयो, ज्यान उहाँहरूले कति उहाँको अब बलिदान दिनुभयो उहाँहरूले होइन, त्यो कुराहरूलाई सम्झेर त्यो कुराहरूलाई समेत झल्काउने गरी त्यो थिममा चाहिँ उहाँले डिजाइन ल्याउनु भएको छ, फरक खालको छ।
हो,
गर्दाखेरि आशा छ अब अहिले नक्सामा जुन आएको छ त्योभन्दा राम्रो संरचना बन्छ कि भन्ने हामीलाई पुरा विश्वास छ।
र नक्साभन्दा अझ फरक होइन?
हजुर, अनि त्यसकै लागि नै हामी कोसिस गरिरहेछौँ।
हो।
अहिले तिनटै सर्भिसको आज बृहत बैठक थियो आज, सबैबाट नै एकदमै पोजिटिभ विचारहरू आदान प्रदान भयो आज।
र अब शिलान्यास भएपछि काम लगत्तै सुरु कि के छ मामा तयारी?
अहिले हाम्रो यो शिलान्यास हुन त हामीले अलिकति अगाडि गर्दैछौँ। खास हाम्रो प्लान चाहिँ के थियो भन्दा सुरुमा यो अगस्त अन्तिमसम्म चाहिँ पैसा सङ्कलन गर्ने, प्रिपरेसन प्लानिङ, किन भन्दाखेरि यो जुलाई अगस्त चाहिँ अभियसली यो चाहिँ मनसुन सिजन हो, झरी पानी हुने हुनाले त्यसपछि सेप्टेम्बरको पहिलो हप्ता सुरु गर्ने हाम्रो प्लान थियो।
हो, मनसुन सिजन
तर अहिले हाम्रो विभिन्न खालको मुभमेन्टहरू, कोही युके जानुपर्ने, कोही कता जानुपर्ने भएको हुनाले शिलान्यास चाहिँ हामीले गरिहाल्ने।
हो।
त्यसपछि अब हामीले क्रमिक रूपमा बिस्तारो अब यो सम्याउने कामहरू त यो झरी पानीमा पनि गर्दा केही फरक पर्दैन, तर त्यसपछि मेन यसको संरचनाहरू गर्नलाई चाहिँ अलिकति हामीले मौसमलाई हेर्नै पर्ने हुन्छ।
हो,
तर हाम्रो टार्गेट चाहिँ सेप्टेम्बरको पहिलो हप्ताबाट चाहिँ सुरु, तर भोलिबाट चाहिँ हामीले शिलान्यास गर्छौँ। त्यसपछि वरिपरि जो जुन हामीले ओगटेको ठाउँलाई चाहिँ बारबेर भन्नाले यो सेफ्टी टेप लाउँछौँ, होरिङ बोर्ड लाउँछौँ।
बारबेर ए सेफ्टी टेप। हजुर,
आशा छ त्यसपछि चाहिँ बिरुवा आउँदैन होला। अहिले चाहिँ बिरुवा आएको आएकै छ गर्दाखेरि हो गर्दा त्यो छ हाम्रो प्लान।
त्यसपछि चाहिँ यो पनि खुसीको कुरा हो होइन। र ल हस्, धन्यवाद मामालाई जानकारीको लागि।
हजुर ल।
एकदम एउटा फेज सकेर आयौँ तल, हाम्रो ब्रिफिङको फेज। आज चाहिँ मास मान्छेहरू आउनु भएको थियो, खुसी पनि लागेको छ हामीलाई। यो ब्रिफिङ चाहिँ मेन उद्देश्य के थियो भने यसलाई कन्फर्म गर्नु हो क्या यो प्रोजेक्टलाई। अब हामीले के अरे एउटा सिरिज को रूपमा एउटा मिटिङ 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 गर्दै आयौँ, तर आज चाहिँ अब यसलाई फाइनल डिपिआरलाई फाइनलाइज गर्नुलाई, किनभने यो त हामीले मात्रै भनेर भएन, मास मान्छेहरू जो जो इन्भल्भ छ उहाँहरूलाई पनि देखाएर चाहिँ हामीले अब कस्तो लाग्छ तपाईँहरूलाई, अझै पनि अल्टरनेसन गर्ने टाइम छ, अझै पनि तपाईँ डिपिआरको सम्पूर्ण फोटोहरू देखाएर चाहिँ अनि इच एन्ड एभ्री बिट उहाँहरूलाई चाहिँ हामीले के अरे के भन्छ त्यसको कुराहरू बताएर होइन, कुन कसरी हुन्छ, कहाँ के हुन्छ, कतिको मूल्य के पर्न आउँछ, कुर्सीको बेन्चीको आदि आदि कुराहरू चाहिँ त्यो गरेर चाहिँ आज चाहिँ उहाँहरूलाई बुझाएपछि अब उहाँहरूले पनि अब यो हाम्रो प्रोजेक्ट यस्तो बनिँदैछ भनेर उहाँहरूलाई नलेज भयो नि त, अनि उहाँहरूको पनि अप्रुभल भयो हामीलाई।
डिपिआरको फोटोहरू देखाइयो।
हजुर।
होइन, जस एक दुईवटा कुराहरू अब उहाँहरूको कुराहरू आएछ, अब विशेष नाम सम्बन्धीको कुराहरू अलिअलि होइन, सानो सानो कुराहरू, तर एज अ होल प्रोजेक्ट चाहिँ उहाँहरू सबैले चाहिँ एकदम अति नै राम्रो, जस्ताको तस्तै उतार्नुहोस् भन्नुभएको छ।
हजुर हजुर।
आज पनि हामीले त्यो शङ्का गरेर आएको थियो, तर एउटा चाहिँ थपिएछ, तर धेरै चाहिँ थपिएन छ, एउटा चाहिँ थपिएछ।
एउटा थप
हामीले अहिले मात्रै एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ फ्याक्ट ग्राउन्डमा आएर एक दुईवटा कुरा चाहिँ जहिले पनि हामीले बिर्सिन्छौँ क्या कोही कुराहरू, रिस्क असेसमेन्ट भन्छ क्या त्यसलाई, यो वरिपरि के रिस्क छ भन्ने कुरा चाहिँ अलिक अलिक केही त्यसमा कमी कमजोरी भएछ हाम्रो है। गर्दाखेरि अब सक्ने बित्तिकै हेर्नु भने माथि रुख हेर्नु पनि ठुलो है, त्यो रुखलाई चाहिँ अलिकति हामीले ट्रिम गर्नुपर्ने भयो, किनभने पछि त केही लड्यो भने हाँगे मात्रै झऱ्यो भने हाम्रो यत्रो करोडको प्रोजेक्टमा त फेरि त्यसले असर बनाउँछ।
माथिबाट त्यो लडेर झऱ्यो भने त होइन।
गर्दाखेरि अब हामी इमिडिएट आफ्टर चाहिँ यो क्लिन गर्ने गर्छौँ, अलिकति यसलाई ट्रिम गर्छौँ, त्यस पछाडि अलिकति एरियालाई अझै केही वाइडनिङ गर्छौँ, क्लियर गर्छौँ।
क्लियर बनाउने।
त्यहाँबाट हाम्रो सेप्टेम्बर फर्स्ट विकको हाम्रो प्लान।
दर्शक महानुभाव अहिले फर्किँदै हुनुहुन्छ, उहाँहरूले ठाउँ पनि तयार पारिसक्नु भएको छ। अब भोलि कसरी यहाँ कार्यक्रम हुन्छ र कस्तो हुन्छ भन्ने बारे अवश्य पनि जानकारी दिने नै छु। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ टेक्दालाई सम्पूर्ण जिम्मेवारी दिइसकिएको छ भोलिको लागि। र त्यसै गरी भोलि चाहिँ मेयर, उपमेयर, 20 नम्बर वडा अध्यक्ष, 13 नम्बर वडा अध्यक्षहरूबाट चाहिँ यहाँ शिलान्यासको कार्यक्रम रहेको छ र ठाउँ तयार भइसकेको छ। र यहाँ चाहिँ अब धरानकै नमुना पार्क बन्दैछ। पार्क भने पनि चौतारी भने पनि है तयार हुँदैछ। अहिले चाहिँ ठाउँ यस्तो छ, अब भोलिको दिनमा कस्तो बन्नेछ भन्ने कुरा हो। र आज चाहिँ यहाँ ठाउँ अवलोकन र तयारी गर्नका लागि आउनु भएको छ। र भोलिबाट चाहिँ अब शिलान्यास कार्यक्रम भए पश्चात चाहिँ अब काम पनि लगभग सुरु हुन्छ। यो झरीले गर्दा अब केही ढिलो हुन सक्छ भनेर पनि जानकारी दिनुभएको छ। र आजको जानकारी चाहिँ यति नै दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अहिले त केही छैन है, भोलिको दिनमा बनेपछि हेरौँ आजको यो यस्तो ठाउँ भोलि कस्तो हुनेछ भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।